नमस्ते साथीहरू, म आज 11th EPS TOPIK free EPS TOPIK UBT online इक्जामको solution लिएर आएको छु। प्रत्येक शनिबार बिहान 6 बजे लिङ्क पोस्ट हुन्छ हाम्रो इक्जामको। हजुरहरू सबैलाई थाहै छ, थाहा नभएकोले अर्को पटकदेखि इक्जाम दिन नबिर्सनु होला। इपिएस टपिक पेजमा लिङ्क पोस्ट हुन्छ, इपिएस टपिक पेजमा जानुहोस्, त्यसपछि 6 बजेतिर लिङ्क पोस्ट गरिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला कृपया। धेरै साथीहरूले गर्नुभएको छैन र धेरै साथीहरूले गर्नुभएको पनि छ। अनि लिङ्क ओपन गरिसकेपछि नेम, एड्रेस, कन्ट्याक्ट लेख्नुपर्छ अनि नेक्स्ट गर्ने। अनि प्रश्नहरू आउँछ, प्रश्नहरू गरिसकेपछि हामीले लास्टमा पेस्ट गर्नुहोस्, नेपाली सिस्टम गुगलमा भए पेस्ट गर्नुहोस् लेखेको हुन्छ, इङ्ग्लिस सिस्टम भए सबमिट लेखेको हुन्छ, सबमिट गरिदिनुपर्छ। आज चाहिँ मैले यसमा लिसनिङ समावेश गरेको थिइनँ, समय व्यस्तताको कारण अर्को पटक लिसनिङ पनि हुने जानकारी गराउन चाहन्छु। आज भने लिसनिङ थिएन, त्यसैले 20 क्वेसन मात्र छन्, रिडिङको मात्र। 1 देखि 2 सम्म अब सोलुसनतिर लागौँ, डिस्क्राइब गरौँ होइन जस्तो सकिन्छ। 1 देखि 2 सम्म भनेको छ थामखुरी मूल फोगो मान्दन थाना मुन्जाङुल खोरुसिप्स्यो। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भनेको छ। एकमा देखाएको छ डस्टबिनको चित्र छ, एक ठाउँ दुईटा डस्टबिनको चित्र छ होइन। डस्टबिन भनेको सुरेगी थोङ, फोहोर फाल्ने डस्टबिन, सुरेगी थोङ। सुरेगी थोङ डस्टबिन भयो। उछे थोङ भनेको यो पोस्ट अफिस अर्थात् हुलाकमा चिठीहरू राख्ने उछे थोङ बक्स हुन्छ। फोगवानहाम भनेको भण्डारण गर्ने औजारहरूको भण्डारण गर्ने बक्स जस्तै फोगवानहाम भण्डारण। सरिउहाम भनेको कागजपत्रहरू राख्ने बक्स जस्तो भनौँ। यसको एन्सर चाहिँ सुरेगी थोङ, फोहोर राख्ने भाँडो। दुईमा एउटा मान्छेलाई अर्को मान्छेले कृत्रिम श्वास प्रश्वास दिइरहेको छ, मुखमा मुख जोडेर श्वास दिइरहेको छ भित्र, त्यसलाई के भन्छ त? फोङदेरुल खामा जुगु इस्सुम्निदा, ब्यान्डेज बेरिदिइरहेको छ, मिलेन, यहाँ ब्यान्डेज नै छैन। नुनुल सिसो जुगु इस्सुम्निदा भनेको आँखा धोइदिइरहेको छ, त्यो पनि होइन। तिनमा भनेको छ इनखोङ होहो पुल हागो इस्सुम्निदा, कृत्रिम श्वास प्रश्वास दिइरहेको छ, एन्सर। चारमा भनेको छ छियरुल हागो इस्सुम्निदा, रक्तस्राव रोकिरहेको छ। 3 देखि 4 सम्म थाउम छिलमुने थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस्। तिनमा भनेको छ थाउम थानवा ख्वाङ्गे इन्नन गसुल खोरु सिप्सियो, तलको शब्दहरूको सम्बन्धित कुरा छान्नुहोस् भनेर भनेको छ। एक नाल्सिनादा भनेको छ, नाल्सिनादा भनेको पातलो हुनु, दुब्लो हुनु। मसित्ता भनेको भने ह्यान्डसम देखिनु। खिगा खुदा भनेको उचाइ ठुलो हुनु, खिगा भनेको उचाइ, खुदा भनेको ठुलो हुनु। एपुदा भनेको राम्रो हुनु, सुन्दर हुनु। यो भनेको के हो त? संज्ञक व्यवहार हो कि सुपग्वान भनेको बानी, बानी हो कि वेमो भनेको बनावट, आकार अथवा बनावट वेमो। थेदो भनेको प्रणाली, प्रवृत्ति, प्रणाली। वेमो नाल्सिनादा त्यसको बनावट पातलो छ। मसित्ता त्यसको बनावट आकार राम्रो छ। खिगाखुदा त्यसको आकार उच्च छ, उचाइ ठुलो छ। एपुदा राम्रो छ, त्यसको बनावटै राम्रो छ। सबैसँग मिल्ने भनेको वेमो।
4मा भनेको छ थाउम थानहे फान्दे मारुल खोरुसिप्सियो। तलको शब्दको विपरीतार्थी शब्द छान्नुहोस्। थुकप्ता भनेको बाक्लो हुनु, नल्दा भनेको फराकिलो हुनु, छम्दा भनेको जवान देखिनु, याल्दा भनेको पातलो हुनु, कुल्था भनेको उमाल्नु। थुकप्ता बाक्लो हुनुको विपरीतार्थी शब्द भनेको पातलो हुनु हुन्छ। याल्दा भनेको पातलो हुनु, छम्दा भनेको जवान देखिनु, जवान, कुल्था भनेको उमाल्नु। 5 देखि 8 सम्म। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। 5 देखि 8 सम्म। 5मा छ छनन म चाहिँ 일요일 मादा थुङसानुल हेयो। म चाहिँ आइतबार पछि ट्रेकिङ गर्दछु। साने पहाडमा डट तेनन बेलामा हिमदुल जिमान गाह्रो भए तापनि छङसाङे भनेको टुप्पोमा थोछा कामेन पुग्यो भने छङमाल साँच्चीकै खिबुनी छुवायो, मुड राम्रो हुन्छ। खाराथाल भनेको परिवर्तन, सवारी परिवर्तन भनेर पढेको अझ यसलाई। ओल्ला खाल्ते भनेको चढ्ने बेलामा, खुग्याङ हाल्ते भनेको अवलोकन गर्ने बेलामा, छुलभाल हादा भनेको प्रस्थान गर्नु, छुलभाल हाल्ते प्रस्थान गर्ने बेलामा। म चाहिँ आइतबार पछि ट्रेकिङ गर्दछु, पहाड चढ्दछु। साने पहाडमा ओल्ला खाल्ते नन चढ्ने बेलामा हिमदुल जिमान गाह्रो भए तापनि छङसाङे टुप्पोमा पुगिसकेपछि थोछा कामेन पुग्यो भने छङमाल साँच्चीकै खिबुनी छुवायो, मुड राम्रो हुन्छ, फ्रेस हुन्छ भन्न खोजेको। खुग्याङ हाल्ते अवलोकन गर्ने बेलामा, छुलभाल हाल्ते प्रस्थान गर्ने बेलामा, खारा थाल्ते ट्रान्सफर अथवा परिवर्तन, सवारी परिवर्तन गर्ने बेलामा जस्तो। एन्सर ओल्ला खाल्ते। 6मा भनेको छ इल हादागा थाछिगना छिलबिङुल सेङ्गस। काम गर्दाखेरि चोट लाग्ने अथवा चोट लागेर अथवा रोग लागेर रोग उत्पन्न भएर फेङवाने अस्पतालमा खाल इरी जाने काम इसुल जिदो मोरेमनिदा। अस्पताल जाने काम पनि हुन्छ भन्न जान सकिँदैन भन्न सकिँदैन, थाहा हुँदैन, जान पनि जति बेला पनि जान पर्न सक्छ, जानै पर्दैन भन्ने जस्तो थाहै हुँदैन, जति बेला पनि जान पर्न सक्यो नि त, चोट लाग्यो भने, रोग लाग्यो भने होइन। त्यसैले खुरमुरो तसर्थ फान्दुसी अनिवार्य रूपमा खनगाङ फमे भनेको खनगाङ भनेको स्वास्थ्य, फम भनेको बिमा, स्वास्थ्य बिमा छेछुल हे आम्निदा पेस गर्नुपर्दछ। छेछुल हेदो दोयमनिदा पेस गरे पनि हुन्छ। खाइप हे आम्निदा दर्ता गर्नुपर्दछ। खाइप हेदो दोयमनिदा दर्ता गरे पनि हुन्छ भनेको छ। रोग उत्पन्न हुन्छ, अस्पताल जान पर्छ, खर्च लाग्न सक्छ, त्यस्तो कारणले त आफ्नो शरीरको चाहिँ बिमा दर्ता गर्नु पर्यो, गर्नै पर्दछ। त्यसैले खाइप हेया आम्निदा खुरमुरो फान्दुसी खनगाङ फोमे खाइप हेया आम्निदा। 7मा भनेको छ छे एदोङसेङुन सिछङ। मेरो बहिनी सिटी हल, सिटी हल सिछङ भनेको सिटी हल, अब जिल्ला कार्यालयहरू, सरकारी कार्यालय भनेर बुझौँ। सिछङ डट इम्निदा हो। इरी हिमदुलजिमान काम गाह्रो भए तापनि छे एदोङसेङुन मेरो बहिनी हाङसाङ सधैँ उस्स हाँसेर साराम धुरे मान्छेहरू साराम धुरेगे मान्छेहरूलाई इन्गिगा इस्सुमनिदा भनेको इन्गिगा इत्ता भनेको लोकप्रियता हुनु, लोकप्रिय हुनु, मान्छेहरूसँग राम्रोसँग बोलेर होइन, मान्छेहरूसँग हाँसेर मान्छेहरूलाई उनीहरूमा अब खराब मनोवृत्ति आउन नदिनु, राम्रो गर्नु, लोकप्रियता पाउनु जस्तो। मेरो बहिनी चाहिँ सिटी हलमा सरकारी कार्यालयमा के हो त? नर्स हो कि? खोङमुवन भनेको सरकारी कर्मचारी, सनसेङनिम भनेको शिक्षक, खेनछालग्वान भनेको प्रहरी। सरकारी कार्यालय सिछङमा सधैँ खोङमुवन सरकारी कर्मचारीहरू हुन्छन्, त्यसैले खोङमुवन सरकारी कर्मचारी हो। इरिल हिमदुल्जिमान छे दोङसेङुन हाङसाङ उस्सस सारामधुरेगे इन्गिगा इस्सुम्निदा। एन्सर खोङमुवन दुईको। अनि 8मा छवा छिनगुनङ सेङवाल सुपग्वानी, म अथवा साथी, मेरो साथीको सेङवाल भनेको जीवनयापन, सुपग्वानी भनेको बानी, डट छ, फरक छ कि उस्तै छ। छनन म चाहिँ आछिम इल्छेक इरनागो बिहान छिटै सबेरै उठेर इल्चेक छाम्निदा छिटै सुत्ने गर्दछु साँझ पनि। छिनगुनङ साथी चाहिँ फाम नुद्गे काजी ढिलो रातिसम्म खोङ्बु आगो अध्ययन गरेर आछिमे बिहान पनि नुद्गे इरनामिदा भनेको छ, बिहान ढिलो उठ्छ। आफू चाहिँ ऊ बिहान छिटो सुत्ने र राति पनि बिहान छिटो उठ्ने र राति पनि छिटो सुत्ने गर्छ। साथी चाहिँ ढिलोसम्म पढेर बिहान अलि ढिलै उठ्ने रहेछ भनेपछि उनीहरूको बानी जीवनयापन के भयो त? थारुम्निदा फरक भयो कि फिसु ताम्निदा उस्तै भयो कि खेउरुम्निदा भनेको अल्छी, फुजिरन हाम्निदा भनेको मेहनती। यसमा दुईटाको व्यवहार थारुम्निदा फरक छ। अनि 9 देखि 12 सम्ममा थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस्। 9मा भनेको छ यी फेउजिनन मुसुन्तो तिम्निका मुसुम तुसिम्निका, यो सङ्केतको के अर्थ हुन्छ? पानी देखाइरहेको छ, पानीमा एउटा मान्छे डुब्न लागिरहेको छ भनेपछि यसको अर्थ के हो त? इगोसे यो ठाउँमा मुरुल मासिमेन उयम हाम्निदा पानी पियो भने खतरा हुन्छ। यहाँ पानी पिउने कुरा होइन, त्यसैले इगोसे मुरुल मासेदो खोइन्छान सुम्निदा यो ठाउँको पानी पिए पनि ठिकै हुन्छ, पानी पिउनु सम्बन्धमा छैन यो। त्यसपछि 3मा भनेको छ इगोसेस यो ठाउँबाट सुएङुल हेदो खोइन्छान सुम्निदा पौडी खेले पनि ठिकै हुन्छ भनेको छ। यहाँ डुब्न लागेको छ मान्छे, पौडी खेल्न त भएन नि, त्यसकारण 4मा हेरौँ फेरि इगोसेस यो ठाउँबाट सुएङुल हामेन पौडी खेल्यो भने उयम हाम्निदा खतरा हुन्छ, मान्छे डुब्न लाग्यो नि त खतरा छ नि त त्यहाँ, त्यही भएर इगोसेस सुएङुल हामेन उयम हाम्निदा यो ठाउँमा पौडी खेल्यो भने खतरा हुन्छ। 10मा भनेको छ यी गसुन मुवासिमनिका यो कुरा के हो भनेर भनेको छ। त्यसको टाइटलमा लेखिदिएको छ वैगुगिन थुङरुक जुन विदेशी दर्तापत्र अथवा त्यसको परिचय पत्र, विदेशीहरूको लागि वैगुगिन थुङरुक हुन्छ, त्यसको अर्थ सिनमुन्जुङ पनि हुन्छ, परिचय पत्र पनि हुन्छ। एन्सर भइहाल्यो। वैगुगिन भनेको विदेशी, वैगुगिन इम्निदा भनेर 2 नम्बर अप्सनमा भनेको छ। वैगुगिन इम्निदा भनेको विदेशी। ओजाङबी इम्निदा, ओजाङबी इम्निदा भनेको छ माथि चित्रमा सङम्याङ भनेर ओजाङबी लेखेको छ, उसको नाम ओजाङबी हो। यो कुरा के हो भनेपछि नाम भन्न त मिलेन, त्यसैले त्यो पनि मिलेन। फिजनमुन इम्निदा भनेर 4मा भनेको छ। फिजनमुन कहाँ छ? ए फिजनमुन भनेको त्यसको छेरु छिगक भनेको उसको बसाइको प्रकारमा, बसाइको प्रकार अथवा भिसामा चाहिँ ऊ फिजनमुन पर्छ। यो उसको वैगुगिन थुङरोकजुङ भनेको सिनमुन्जुङ परिचय पत्र हो, त्यसैले एन्सर यो कुरा के हो भनेको छ सिनमुन्जुङ इम्निदा परिचय पत्र हो। 11मा भनेको छ यी सारामी थानिनन घोसुन अदि इम्निका यो मान्छे आउने जाने गर्ने ठाउँ कहाँ हो भनेको छ। हाक्सेङजुङ विद्यार्थीको परिचय पत्र हो यो। इरुम नाम मिजिउजान। खुक्चक राष्ट्रियता थेगुक भनेको थाइल्यान्ड। सेङन्यान वरिल भनेको छ जन्मदिन 1996 9 महिना 10 गते। खोरिया थे हाक्यो स्कुलको नाम भयो। यो वन खुक्चे खेउयुक वन। थेगुक इम्निदा भनेको छ, थेगुक भनेको उसको खुक्चक हो, यो आउने जाने गर्ने ठाउँ होइन। त्यसैले हाक्सिङजुङ भनेको यो विद्यार्थी परिचय पत्र हो, तर यो आउने जाने गर्ने ठाउँ त भएन त्यो पनि। मिजी हुजान इम्निदा, हुजान इम्निदा भनेको छ, मिजी हुजानी इम्निदा भनेको छ, उसको नाम मिजी हुजान हो, यो आउने जाने गर्ने ठाउँ होइन। खोर्यक थे खोर्यक दे हाक्यो इम्निदा भनेको छ, ऊ आउने जाने गर्ने ठाउँ त्यो विद्यालय खोर्यक दे हो। एन्सर 4। अनि 12मा भनेको छ थाउम खुरेफे थेहान सलमेङुरो खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो। तलको ग्राफको बारेमा वर्णनसँग मिल्ने उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। सिधै अप्सनहरू हेरौँ हामी। छङबुरुल खम्से कान्दानन उङदाबी छेल मान्सुमनिदा। छङबु खम्सेकको उत्तर दिने सबैभन्दा धेरै छन् भनेर भनेको छ अप्सनले। छङबु खम्सेक उहाँ 23 छ, यता छेजङ जगिन 36 भएपछि त्यो सबैभन्दा धेरै भन्न मिल्दैन, सबैभन्दा धेरै छेजङ जगिन छ, त्यसकारण अप्सन 1 मिलेन। 2मा भनेको छ छेजङ जगिन इरुल हानन सारामदुरी खाजाङ मान्सुमनिदा भनेर भनेको रहेछ। छेजङ जगिन सबैभन्दा धेरै छन् भनेर भनेको रहेछ। अपमो छेजङ जगिन अपमो 36% भनेर माथि चित्रमा देखाएको छ, एन्सर पनि मिल्यो। अनि 3 नम्बर अप्सनले के भनेको छ भन्दा इमेल बोदा सपिङुल हान्दानन उङदाबी छक्सुमनिदा। इमेल भन्दा सपिङ गर्ने, सपिङको उत्तर दिने चाहिँ सबैभन्दा कम छन्, सबैभन्दा कम नै कम छन्, इमेल भन्दा सपिङ कम छन् भनेको छ। इमेल 13 छ, सपिङ 18 भएपछि कम होइन बढी छ, त्यसैले त्यो पनि मिलेन। अनि 4मा भनेको छ अनलाइन खेइमुल हान्दानन उङदाबी छलबानी नमसुमनिदा भनेको छ। अनलाइन चाहिँ गेमको उत्तर चाहिँ आधाभन्दा बढी कटेको छ, जम्मा 10% छ, आधा कसरी कट्ने हो, त्यसकारण त्यो पनि मिलेन। एन्सर 2 छेजङ जगिन इरी हानन सारामदुरी खाजाङ मान्सुमनिदा 36% छ, त्यसैले एन्सर। 13 देखि 14 सम्म। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। 13मा भनेको छ छनन थोक्सवा थुरामा सिछङ्गुल छोआम्निदा। यहाँ टाइपिङ मिस्टेक छ, मलाई चाहिँ अध्ययन अथवा ड्रामा हेर्ने कुरा मनपर्छ भन्न खोजेको, त्यो यहाँ टाइपिङ मिस्टेक हो। खुरेस त्यसैले छनेगुल मग्गो साँझ खाएर सुइल्तेनन आराम गर्ने बेलामा फोथोङ प्राय, त्यसैले साँझ खाएर आराम गर्ने बेलामा फोथोङ प्राय सेगुल किताब डड टेलिभिजन फोम्निदा। के गर्छ त पढ्ने अथवा टेलिभिजन हेर्दछु भनेर अप्सन 1ले भनेको छ। पढ्ने भएकोले पढेकोले टेलिभिजन हेर्दछु मिल्दैन। खोचिकन मर्मत गर्ने अथवा टेलिभिजन हेर्दछु पनि मिल्दैन। त्यसैले छनन थोक्सवा थुरामा सिसङ्गुल छुवाम्निदा खुरेस छनेगुल मग्गो सुइल्तेनन फोथोङ छेगुल हिलगना। आराम गर्ने बेलामा प्राय किताब पढ्ने अथवा टेलिभिजन फोम्निदा टिभी हेर्दछु। 14ले भनेको छ ओनुल आज छनेके साँझ रमेशजी छिबेस रमेशजीको घरमा वैसा सारामधुलग्वा कम्पनीको मान्छेहरू अथवा मान्छेहरूसँग डड हो अब के हो त छनन म चाहिँ खोयाङ उम्सिगुल छुन्बिए खालगम्निदा। म चाहिँ जन्मस्थलको खाना तयारी गर्ने छु भनेर भनेको छ।
8 जोड, 9 जोड, 10 जोड, 11, 12, 13, 14।
तदुल तदुल्दा भनेको हल्ला गर्नु, तदुलनन फ्यानिम्निदा हल्ला जस्तो छ, मैनन फ्यानिम्निदा जम्मा हुने जस्तो छ, तदुलगिरो हेस्सुम्निदा हल्ला गर्ने निदो गरियो, मैगिरो हेस्सुम्निदा को छ जम्मा हुने निदो। गिरो हादा भनेको निदो गर्नु, गिरो हेस्सुम्निदा निदो गरियो, गरिसकेको निदो भयो, निदो गरिसकेको छ। मैगिरो हेस्सुम्निदा जम्मा हुने निदो गरियो। एन्सर ओनुल छनेगे रमेशजी छिबेस वैसा सारामदुरुनग्वा मैगिरो हेस्सुम्निदा छनन कोयाङ उम्सिगुन छोनबिए खालगम्निदा।
पाइएन र।
15 देखि 16 सम्म।
के भनेको र?
थाम खुरुलिग्गो मुअसे थेयान खुरिन्जी खोरुसिप्सियो भनेको छ। तलको हरफलाई पढेर
यसरी हात यस्तरी हात
के को बारेमा लेखिएको हरफ हो छुट्याउनुहोस् छान्नुहोस् भनेर भनेको छ। 15ले के भनेको छ त भन्दा आका छिबे थोरावास मोगेगुल हेजिमान को थासी स्याबा आगो सिप्सुम्निदा।
मसँग छँदै छैन नानी।
अघि घरमा आउने बित्तिकै नुहाए तापनि को तत्काल थासी स्याबा आगो सिप्सुम्निदा फेरि नुहाउन चाहना छ, नुहाउन मन लागिरहेको छ। नेङजाङ्गोए फ्रिजमा इत्नन हुने सिबनान जुसरोल मासेजिमान थप्सुम्निदा। फ्रिजमा भएको जुस चिसो जुस पिए तापनि गर्मी नै भएको छ। छाङमुनुल था एरजिमान झ्याल चाहिँ सबै खोले तापनि सिबन हाजी आन्सुम्निदा शीतल भएको छैन। इबन थोयोइरेनन यो पटकको शनिबारमा चाहिँ कोक अनिवार्य रूपमा सनफुङ्गिरुल पङ्खा सारा खागेसुम्निदा किन्न जानेछु, खागेसुम्निदा जानेछु भनेर भनेको छ। ऊ एकदम अब गर्मी छ, घरमा आउन बित्तिकै एकचोटि त नुहायो त्यो बिचरा के गरोस्, त्यति गर्दा पनि फेरि नुहाउने मन लागिरहेको छ धेरै गर्मी भएपछि होइन। त्यसपछि फ्रिजमा भएको चिसो पानी पनि खायो तर उसलाई गर्मी नै लागेको छ अझै पनि। झ्यालहरू सबै खोल्यो तर शीतलै भएन। अब आउने शनिबार त्यो अनिवार्य रूपमा त जसरी भए पनि पङ्खा किन्न जानेछ भनेर भनेको छ। उम्रे पेय पदार्थ छन्गी बिजुली थवी गर्मी छुबी जाडो। एन्सर थवी गर्मी। सबै यहाँ माथिको प्याराग्राफमा सबै गर्मीको बारेमा डिस्कस गरिरहेको छ, गर्मीको व्याख्या गरिरहेको छ, त्यसैले एन्सर थवी गर्मी। 16 नाराएस छङहान खुल्लो सिगानुन देशमा निर्धारण गरिएको श्रमको समय हारु दिनमा एदल सिगानिम्निदा 8 घण्टा हो। हाजिमान भए तापनि खाकुम छिकजाङेस कहिलेकाहीँ काम गर्ने ठाउँमा इरी मानगना काम धेरै भयो अथवा थोङ्रेउगा सहकर्मी खेलगुनेस गयल भएर त्यसको सट्टामा थेसिन सट्टामा इल्दो हेया हाल खेङुएनन् काम गर्ने पर्ने अवस्थामा नुद्गेकाजी ढिलोसम्म एन्जाङ खोन्मुरुल थप काम हाल सुदो इस्सुम्निदा गर्न पनि सकिन्छ। निर्धारण गरिएको समय श्रमको समय 8 घण्टा हो भए तापनि कहिलेकाहीँ काम गर्ने ठाउँमा काम धेरै हुने र साथीहरू गयल भयो भने, सहकर्मी गयल भयो भने त्यसको सट्टामा काम गर्ने अवस्था पनि हुन्छ, थप काम गर्न पनि सकिन्छ भनेर भनेको छ। हान्दाल वोल्गुबुल फादन फानबप भनेको छ। एक महिनामा तलब पाउने तरिका भनेको छ। छनेक सिगानी इल हानन इयु भनेर भनेको छ। साँझको समयमा काम गर्ने कारण भनेको छ। मिल्न मिल्न त खोज्छ तर यो एन्सर अलि मिल्दैन, किनकि यहाँ माथि समयको बारेमा बताइरहेको छ, सबै समयसँग रिलेटेड भएर साँझको पनि कामको पनि समयसँग रिलेटेड भएर कुरा छ, त्यसैले मिल्न मिल्न त खोजेको तर यो एन्सर होइसाए खुल्लो सिगान सोगे कम्पनीको कामको समयको परिचय भनेर भनेको छ। एन्सर 4मा भनेको छ छिकजाङ छिखिया हाल एजल काम गर्ने ठाउँमा पालना गर्नुपर्ने मर्यादा भनेर भनेको छ। तर यो दुईको किन हुन्न भन्दा कारणहरू अरू पनि हुन सक्छन्, धेरै हुन्छन्। यहाँ थप कामको लागि मात्र नभएर अरू अरू कारण पनि हुन सक्छन्। त्यसैले यो माथि नै भनेको छ 8 घन्टा समय हो भनेर, त्यसैले यहाँ सबै व्याख्या गरेको खुल्लो सिगान सोगेको बारेमा छ। त्यसैले होइसाए खुल्लो सिगान सोगे एन्सर। 17देखि 18सम्ममा भनेको छ थाउम खुरुलेगो नेउङ्गा खाथुन गसुल खोरु सिप्सियो। तलको हरफ पढेर नेउङ्गा विषयवस्तुसँग खाथुन गसुल उस्तै कुरा खोरु सिप्सियो छान्नुहोस्। 17ले भनेको छ छाङ्रे सिगुन फोथोङ खोइनी थोराखासिन नाल्लो बुथ सामिरिना ओइल थोङान फेङवनिना छारे सिकजाङेस छिरुम्निदा। अन्त्येष्टि चाहिँ प्राय मृत्यु भएको दिनदेखि 3 देखि 5 दिनको अवधिमा अस्पताल अथवा छारे सिकजाङेस अन्त्येष्टि गरिने ठाउँमा गरिन्छ। छारेन सिकजाङे खानन सारामी थेगे त्यहाँ जाने मान्छेहरू थेगे खमुनसेक भनेको कालो कपडा ओसुल इब्गो खाम्निदा लगाएर जान्छन्। छारेङ सिकजाङेसनन छाङ्रे सिकजाङेसनन अन्त्येष्टि गरिने ठाउँमा चाहिँ मन्ज अगावै अगाडि थोरा खासिन बितेको बुनके मान्छेलाई मोक्न्यामुन हागना छरुलाम्निदा त्यसको ढोक गरिन्छ। छरुलाम्निदा ढोक गरिन्छ, त्यसलाई दर्शन गरिन्छ भने जस्तो। खो थाम खाजोक दुलेगे त्यो मृत्यु भएको मान्छेलाई स्वर्गवास भएको मान्छेलाई गरिसकेपछि खाजोक धुरेको परिवारमा इन्सारुल हामेन्स अभिवादन गर्दै सुल्फुम समवेदना उइरो हाम्निदा समवेदना आदान प्रदान गरिन्छ भनेको छ। दुःख व्यक्त गरिन्छ, प्रदान गरिन्छ। हानगुगेसनन छिबेस छाङ्रेरुल छिरुम्निदा घरमा गरिन्छ भनेको अप्सनले भनेको छ। त्यो घरमा होइन, छाङ्रे सिकजाङ फेङवान हुन छाङ्रे सिकजाङ भनेर भनेको छ। छाङ्रे सिगुन सारामी थोरा खासिन
साइकिल पनि राति आएर छोडिदिन्छु।
3 देखि 5 दिन भनेर यसमा धेरै साथीहरू झुक्किनु भएको छ। 3 देखि यो 2 नम्बरको अप्सनमा धेरै साथीहरू झुक्किनु भएको छ होइन। 3 देखि 5 दिन भनेर अप्सनले भनेको छ। माथि प्याराग्राफमा चाहिँ 3 दिन अथवा 5 दिन, 4 दिन होइन, 3 देखि 5 भनेपछि 4 दिन पनि पर्न सक्छ, तर 3 अथवा 5 दिन भनेर माथि हरफमा भनेको छ, त्यसैले अप्सन 2 मिल्दैन। 3मा भनेको छ छाङ्रे सिकजाङे खामेन मन्ज खाजोङ दुरेगी इन्सारुल हाम्निदा भनेको छ। त्यहाँ गएर पहिल्यै परिवारसँग अभिवादन गरिन्छ भनेर भनेको छ। त्यहाँ परिवारसँग होइन, मन्ज थोरा खासिन बुन्के मोङ्नेमुन आगना छरुल हाम्निदा भनेर माथि भनेको छ हरफले, त्यसैले 3 मिल्दैन। छाङ्रे सिगेनन थेगे खमुनसेक होसुल इब्गो खाम्निदा लगाएर कालो कपडा लगाएर जानु पर्दछ भनेर अप्सनले भन्यो। माथि पनि प्याराग्राफमा पनि छाङ्रे सिकजाङे खानन सारामे थेगे खमुनसेक होसुल इब्गो खाम्निदा भनेर माथि पनि भनेको छ। एन्सर 4। 18ले भनेको छ छनन खोङजाङेस साङजारुल छेजा कानन इरुल आगुइ सुम्निदा। म चाहिँ कारखानामा बाकस बनाउने काम गर्दछु। फोथोङ प्राय ओजानेनन बिहानमा खोलफान्जीरुल छारुनन कार्टुन बक्सहरू काट्ने र काट्ने छागब उल हागो काम गरेर ओहुएनन साँझमा छबगो फुछेस पटाएर टाँस्ने साङजारुल मान्दुनन छागबुल हाया आम्निदा छागबुल आम्निदा भनेको छ। बाकस पटाउने काम गर्दछु। साँझमा उसले बाकस पटाउँछ, बिहानमा कार्टुन बक्सहरू काट्छ। अनि खोङजाङेस इल हान्जी ओरे दोइस कारखानामा काम गरेको लामो समय भएर इल्दो काम पनि इक्सुकाको बानी परेर खुल्लो छोगन्दो श्रम शर्त पनि माउमे थुम्निदा मन परेको छ। माउमे थुल्दा मन पर्नु, माउमे थुम्निदा मन परेको छ। नेनने खेया खिगानी कुत्नादो अर्को वर्ष श्रम सम्झौताको अवधि, खिगान भनेको अवधि, श्रम सम्झौताको अवधि कुत्नादो सकिए तापनि थासी छे खेयागुल फेरि पुनः श्रम सम्झौता हागो गरेर सिप सुम्निदा गर्ने चाहना छ भनेर भनेको छ। गोसिफयो चाहना छ, गोसिप सुम्निदा चाहना छ। यी सारामुन खोङजाङेस खोलफानजिरो साङजारुल मान्दुनन इरु आम्निदा भनेको छ। यो मान्छेले कारखानामा कार्टुन बक्सद्वारा बाकस बनाउने काम गर्दछ भनेर भनेको छ। एन्सर दुईले भनेको छ यी सारामुन नेनेन बुथ यो मान्छेले अर्को वर्षदेखि थारुन खोङजाङेस फरक कम्पनीमा कारखानामा इल हागो सुप्सुम्निदा काम गर्ने चाहना छ भनेर भनेको छ। उसले अर्कोमा होइन, उसको काम गर्ने चाहना भएको उसले फेरि पुनः श्रम सम्झौता गर्न चाहन्छ, त्यसकारण अप्सन 2 मिल्दैन। 3ले भनेको छ यी सारामुन सिनिप साबनु इरास आजिक इरी सथुम निदा भनेर भनेको छ। यो मान्छे नयाँ कर्मचारी भएर अझैसम्म काम गाह्रो लागिरहेको छ भनेको छ। यो मान्छे नयाँ होइन। माथि अप्सन माथि प्याराग्राफमा खोङजाङेस इलान्जी ओएदोएस इल्दो इक्सुकागो खुल्लो छोगन्दो माउमे थुम्निदा भनेको छ। कामको बानी परिसकेको छ लामो समय भएर भनेर हरफले भनेको छ, त्यसैले अप्सन 3 मिलेन। 4ले भनेको छ यी सारामुन ओजाने इरुल हागो ओहिए स्वयं निदा भनेको छ। यो मान्छेले बिहानमा काम गरेर साँझमा आराम गर्छ भनेको छ। उसले बिहानमा कार्टुन काट्ने काम गर्छ भने बेलुकी पटाउने काम गर्छ, त्यसैले अप्सन 4 मिल्दैन। अप्सन 1मा भनेको छ यी सारामुन खोङजाङेस खोलफानजिरो साङजारुल मान्दुनन इरुल हाम्निदा भनेर अप्सनले भनेको छ। यो मान्छे कारखानामा कार्टुन बक्सद्वारा बाकस बनाउने काम गर्दछ भनेर भनेको छ। एन्सर 1। 19 देखि 20 सम्म यहाँ टाइटल लेख्नै बिर्सेछ। यो मिल्ने अहुई छान्न भनेको छ मिल्ने शब्द। 19ले भनेको छ एरुम छलजुङ खाजाङ थौन नारुल माल हाम्निदा। ग्रीष्म ऋतुको सबैभन्दा गर्मीको दिन हो। हानगुक सारामदुरुन कोरियन मान्छेहरू इते यो बेला सिवनान नेङम्यङ इना शीतल भनेको चिसो चाउचाउ अथवा सामगेथाङ मगुल मक्सुम्निदा भनेको छ। सामगेथाङ त हामीले बुकमा पढिसकेका छौँ, कुखुराको सुप भनेर होइन। गर्मी ऋतुको सबैभन्दा गर्मीको पनि सबैभन्दा गर्मी दिन हो यो। यसमा यो बेलामा मान्छेहरूले चिसो चाउचाउ अथवा सामगेथाङल खान्छन् भनेर भनेको छ। फोकनाल भनेको गर्मी, गर्मी मध्येको पनि सबैभन्दा गर्मीको दिनलाई फोकनाल भन्छन्। यो बेलामा मान्छेहरूले चिसो चाउचाउ सामगेथाङ खान्छन्। सामगेथाङ गर्मीले गर्मीलाई काट्छ भन्दै सामगेथाङ फोकनालमा खान्छन् भनेर हामीले पढेकै हो। अनि बिचमा माथि फोकनाल भनेर एन्सर भइहाल्यो। सलनाल नयाँ वर्ष, भनगाप भनेको 60औँ जन्मदिन भनगाप। बिचमा भनेको छ अपेस मुल्खोगिरुल छाबुनन माछा पालनमा माछाहरू समात्ने जाली अथवा खद ओल्ली नन्दे सायङ दोएनन खिगे निदा जालीलाई तान्दा अथवा याङमाङ्गी भनेको याङमाङ्गी यसको एन्सर हुन्छ होइन। सायङदोएनन प्रयोग गरिने मेसिन हो। माछालाई समातेर जालीलाई माथि तान्ने बेलामा अथवा जालीलाई माथि तल गर्दाखेरि प्रयोग गरिने मेसिन हो भनेर भनेको छ। छिबदुङ भनेको माछालाई लोभ्याउने बत्ती हुन्छ। याङमाङ्गी भनेको त्यो घुम्ने मेसिन जस्तो त्यसमा डोरीबाट तलबाट माथि तान्ने उ गर्ने गर्न मिल्छ याङमाङ्गी एन्सर। फानुल्दे भनेको यो सियो जस्तो यो बुन्नको लागि प्रयोग गर्ने सुई।
सियो त फानुल त टुप्पोमा राखिने सियो सुई जस्तो। फाछुल भनेको त डोरी भइहाल्यो। हाम्रो YouTube channel EPS topic subscribe नगरेकोले कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब बढ्दै बढ्दै गयो भने अर्को पटक लिसनिङ पनि राखिनेछ एक्जाममा। आज 20 को मात्र थियो रिडिङ मात्र, अर्को पटक लिसनिङ पनि समावेश गर्ने आशा दिलाउँदछु, भरोसा। त्यसैले सब्सक्राइब नगरेकोले कृपया सब्सक्राइब गरिदिनु होला। यो युट्युब च्यानल नभेटाएकोले यसमा इक्जाममा पनि समावेश राखिएको छ। यदि यो इक्जाम दिनुभएको छैन भने म यो युट्युब भिडियोको डिस्क्रिप्सनमा पनि इक्जामको लिङ्क समावेश गर्नेछु, त्यहाँबाट क्वेसनहरू अवलोकन गर्नुहोला। के कस्तो लाग्छ तपाईँले त्यहीँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै, अर्को इक्जाममा फेरि भेट हुनेछ हाम्रो। त्यसैले बाई। अहिले चाहिँ यहाँ पेस गर्दाखेरि फोक्नालमा लगाउने बिर्सेको रहेछ, तपाईँले यो ख्याल गर्नुहोला। सबै प्रश्नको उत्तर दिनुभयो या भएन, नदिएमा यहाँ सबमिट भएन भने यहाँ तपाईँको रिजल्ट आउँदैन। त्यसैले